सुदूरपश्चिम प्रदेश सरकार गठन भएको सोमबार 2 वर्ष पूरा भएको छ। यस अवधिमा सरकारले संघीयताको जग मजबुत बनाउने कार्य भएको दावी गरेको छ। तर यता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भने प्रदेश सरकारले अकर्मणीयता र अपारदर्शितामै बिताएको आरोप लगाएको छ।
अकर्मण्यतामा बितेको छ, अपारदर्शितामा बितेको छ, जनताप्रति पूर्ण रूपमा जवाबदेहीहीन ढङ्गले बितेको छ, पूर्ण रूपमा भ्रष्ट सरकारको संज्ञाका रूपमा बितेको छ। शान्ति सुरक्षाको नाउँमा यो सरकारले यहाँका जनप्रतिनिधिलाई पनि सुरक्षा दिन ल्याकत देखाएको छैन। त्यो कारण यो 2 वर्ष सुदूरपश्चिम प्रदेशको सरकार सुदूरपश्चिमको समृद्धि, शान्ति र यहाँको सामाजिक परिवर्तनको नाउँमा पूर्ण रूपमा शून्य गतिमा यो सरकार चलायमान भएको।
राष्ट्रिय जनता पार्टीकी प्रदेशसभा सदस्य मालामती राणाले सरकारले बिजनेस दिन नसकेर 5-5 महिनासम्म सांसदहरूलाई बन्धक बनाएर राखेको आरोप लगाउनुभयो।
दुई तहको सरकारले चाहिँ धेरै अङ्क प्राप्त गर्ने जस्तो हामीले बुझेका थियौँ, तर यो सरकारको काम हेर्दाखेरि बढीमा बढी तपाईँको 15-20% भन्दा बढी दिन सकिन्न।
प्रतिपक्षी दलका प्रदेशसभा सदस्यहरू मात्रै होइन, सत्ता पक्षका प्रदेशसभा सदस्य समेत सरकारको कार्यबाट सन्तुष्ट हुन सकेका छैनन्।
पश्चिम प्रदेश सरकार एकदमै कामको लागि गति लिनुपर्ने अति नै आवश्यक छ र जनताको आकांक्षा अनुसारले काम गर्नुपर्ने देखिएको हुनाले सरकारले गति लिनै पर्ने अवस्था रहेको छ। त्यसो भएको हुनाले अझ पनि आशा छ, सरकारले काम गरोस् भन्ने आशा छ।
प्रदेश सरकारले बितेको 2 वर्षको अवधिमा एउटै गाडीमा करोडौं खर्च गरेको पाइएको छ। कर्मचारी विषयगत समितिका सभापति, प्रमुख प्रतिपक्षी दलका नेतादेखि मन्त्री, मुख्यमन्त्रीको प्रयोजनका लागि 70 लाखदेखि 1.5 करोडसम्मको एउटै विलासी गाडी खरिद गरेपछि आलोचित हुँदै आएको छ। तर मुख्यमन्त्री त्रिलोचन भट्टले भने नीति तथा कार्यक्रम अनुसार काम हुँदै आएको दावी गर्नुभयो।
प्रष्ट हाम्रो नीति तथा कार्यक्रम र बजेटमा स्पष्ट राखेका छौँ। हामीले स्वास्थ्यमा हामी के गर्न चाहन्छौँ, शिक्षामा के गर्न चाहन्छौँ, कृषिमा हामी के गर्न चाहन्छौँ। कृषिको सबैलाई थाहा छ, 88वटा स्थानीय तहमा अहिले मुख्यमन्त्री कृषि तथा पशुपन्छी कार्यक्रम सञ्चालनमा अगाडि बढिरहेको छ। कोरिडोरको रूपबाट पर्यटनको विकास गर्नुपर्छ भनेर 5वटा कोरिडोरको अध्ययन प्रक्रिया अहिले अगाडि बढिरहेको छ।
प्रदेशसभा सचिवालयका अनुसार हालसम्म 32 विधेयक पारित भएका छन्। 5वटा संसदमा छलफलका लागि दर्ता भएका छन्। धनगढीबाट लखन चौधरीको रिपोर्ट।